साहेब बन्दगी।
साहेब बन्दगी।
साहेब।
साहेब बन्दगी।
साहेब बन्दगी।
सद्गुरु कबीर साहेबको भोलि 15 गते जन्म जयन्ती मलमासको अवधिले गर्दाखेरि यसै अगाडि ढकेलिएको हो। सद्गुरु कबीर साहेब नेपाली जनमानसमा कति समयदेखि छाउनु भएको थियो। इतिहासको पाना पल्टाउँदाखेरि चन्द्र शमशेरको पालामा सद्गुरु कबीर साहेबको छाप परिएको देखिन्छ र त्यो बेलामा यो जुन ग्रेटर नेपाल, नेपाल यति ठुलो भागमा थियो, भारतको कति क्षेत्रहरू नेपाली भूमिको आधारबाट चल्थ्यो। यस आधारले सद्गुरु कबीर साहेबको बीजकमा पनि नेपाली वाणीका सम्पुटहरू छन्, जस्तो कुकुर। सन्त सम्राट कबीर साहेब मध्ययुगीन समयमा जन्मिएर 120 वर्षको अवधि बिताएर संसारमा व्याप्त र त्यो बेलामा हिन्दू र मुसलमानहरूको आपसी धार्मिक कलह, साम्प्रदायिक कलह, हिन्दूहरूभित्र बढेको मानवता विरोधी जातिवाद, विभिन्न सामाजिक विरोधी कुरीति विरुद्ध कबीर साहबले पेश गरी शिक्षा उपदेश दिनुभयो। कबीरले भन्नुभयो कि पहिरी जनेऊ जो ब्राह्मण होना मेहरी क्या पहिराया। यदि जनेऊ लाएर तिमी आफूलाई ब्राह्मण भन्छौ भनेदेखि तिमीले आफ्नो श्रीमतीलाई त जनेऊ लगाइदिएका छैनौ, उनलाई त व्रतबन्ध संस्कार गर्दैनौ, यो कर्मकाण्ड कसको लागि तिमीले बनायौ? श्रीमतीले यदि जनै लाएको छैन भने श्रीमती त शूद्र भइहाल्यो नि। मुसलमानलाई पनि भन्नुहुन्छ कि सुन्नति कराए तुरुक जो होना औरत को क्या कहिए। तुरुक भनेको मुसलमान। यदि पाक मुसलमान तिमीले भन्ठान्छौ, सुन्नति अथवा त्यो जुन शिश्न इन्द्रियको अगाडिको भागलाई कट गर्यो भनेदेखि त्यो चाहिँ पाक मुसलमान भन्छन्। तर त्यो केटी मान्छेलाई त गर्न सकिन्न। अनि केटी मान्छे हिन्दू नै भई के तिमीले सम्झेको, के तिमीले यो कर्मकाण्डको ढाँचा निकालेका छौ? मुसलमानहरू तलबाट नुहाउन सुरु गर्छन्, हिन्दूहरू माथिबाट नुहाउन सुरु गर्छन्। हिन्दूहरू जुङ्गा राख्ने, मुसलमानहरू दाढी राख्ने। उनीहरू पश्चिमतिर फर्केर अल्लाह इल्लाह गर्ने, हिन्दूहरू पूर्वतिर फर्केर कराग्रे वसते लक्ष्मी यो भन्ने। एक अर्काका विरोधी, अत्यन्त द्रोह र अत्यन्त द्वेषको भावनामा बस्ने यो दुइटैलाई देखेर कबीर साहबले भन्नुभयो कि दिलमा खोजो, दिलैमै खोजो, यही करीमा रामा। खोजेको कुराहरू बाहिर छैन, पानी पथरामा पनि छैन र माथि कोही अल्लाह बाङ पुकारेर पनि मिल्दैन। त्यो त हाम्रै हामीभित्रै हाजिर हजुर छ। पूरब दिशा हरिको बासा, पश्चिम अल्लाह मुकामा, दिलमा खोजो, दिलैमा खोजो, यही करीमा रामा, सद्गुरु कबीर साहबले भन्नुभयो। कबीरको सुचिन्तनहरू पुरा गुगलमा भरिएको छ, युट्युबहरूमा पनि भरिएको छ, तर सबैजनाले आफ्नो आफ्नो ढङ्गबाट आफ्नो वैचारिक र अरूको कुरालाई काट्नको लागि पनि धेरै प्रयोग गरेका छन्। भारतमा ठुल्ठुला विद्वानहरूले कबीरको विषयमा ठुल्ठुला मोटा पुस्तकहरू लेखिदिएका छन्, तर कबीरलाई बुझेर होइन, विद्वत्ता देखाउन लेखिएका छन्। हजारी प्रसाद द्विवेदी, रामकुमार पाण्डे वर्मा, उनीहरूले कबीरलाई गृहस्थ सन्त भनेर चाहिँ इङ्गित गरेका छन्। तर कबीर साहेबको वाणी पल्टाउने हो भने माया महाठगिनी हम जानी। कबीर साहेबले त यो मायाले सबैलाई ठगेको छ। केशव के कमला होई बैठी, शिव के भवन भवानी। यदि रामको पासमा सीता नभइदिया भए सीताको कुरा सुन्नु पर्दैन थियो रामलाई। त्यसकारणले मान्छे त्यागी किन भएको भनेदेखि अरूको कुरा सुन्नै पर्छ। 14 वर्षको वनवास दिने बेलामा सीता हरिनु पर्यो। रामले सीताको कुरा नसुने भए पनि त हुन्थ्यो नि। कहिले सुनको मृग हुन्छ? हुँदै हुँदैन। तर पनि विवेक नभएपछि र आफ्नो नजिकको मान्छेको मोह भएपछि त्यसको कुरा सुनेर राम पनि मृगको पछि पछि दौडिए। यी इत्यादि धेरै कुराहरू कबीर साहेबले भन्नुहुन्छ कि भ्रम, कल्पना र अनुमान र यो जति हाम्रा मनोकल्पित माया, यी सबैले हामीलाई दुःख दिइरहेका छन्। नाता गोतालाई नै पात्र बनाएर कबीरले ज्ञान दिनुभएको छ। पुरा बीजक पल्टाउँदाखेरि कबीर साहेबको बीजकमा सृष्टि आरम्भवाद छैन, र यसको अन्त्य पनि कहिले हुँदैन, किनभने यहाँको एक मुठी माटो कसैले बनाएको पनि होइन र एक मुठी माटो कता जाँदा पनि जाँदैन। यो संसारको एउटा कारण कार्य व्यवस्था छ, त्यसको स्पष्टता गर्नुभयो। जो तिल माही तेल है, जो चकमक में आग, तेरा साई तुझ में जाग सके तो जाग। हे नानी, हे बाबु, जाग, तिमी भित्रै भएको त्यो तत्त्वलाई खोज, जुन तत्त्वको खोजीमा सारा संसार आफ्नो आफ्नो सम्प्रदाय र त्यसमा विभिन्न काल्पनिक कलोकल्पित कुराहरू बसाएर मान्छे दौडिरहेका छन्, भर्मिरहेका छन्। अगाडिको र पछाडिको र बिचको जुन वर्तमानको समयलाई परिपक्वताले हिँड्ने हो भने अगाडि र पछाडि सबै ठिक हुन्छ। साहेबले फहमको कुरा गर्नुहुन्छ, कबीर साहेबले फहम आगे फहम पाछे, फहम दाहिने डेरी, फहम पे जो फहम करे सो फहम है मेरी। हर समयमा सजग, मनुष्य जीवन सजगताको प्रतीक हो। यो पुरा जादु टोना हात हेराउने मान्छेको दुइटै हात नभएदेखि त्यसको जिन्दगी छैन। विदेशमा मैले यस्तो देखेको छु कि दुइटै हात चाहिँ छैन, तर भाग्य गजबको छ उसको, अरबपति खरबपति पनि छन्। मान्छे हात देखाउँछ, मेरो यो हात हेर न, मेरो यो हातमा के कुरा लेखिया छ यसलाई हेर न भन्छन्, तर हात दुइटै हात नभएको मान्छेको कसरी हातको रेखा हुन्छ? मान्छे पुरुषार्थको बलमा मङ्गलयानको यात्रा भरिरहेका छन् अहिले, तर मान्छे आज पनि भ्रम कल्पना अनुमानमा र यसबाट होला कि कुनै औँठी लगाएर होला कि अथवा कसैलाई गएर भनेर होला कि लाई लगन छ कि भनेर अहिले पनि विभिन्न प्रथामा विभिन्न अन्धविश्वासमा भुलेका छन्। त्यसलाई कबीर साहबले निरूपण गर्नुभयो। र कबीर साहबको एउटै सिद्धान्त मानवतावादी सिद्धान्त, तिमी छौ त्यसकारण तिमीले सबै कुरा मानिरहेका छौ, तिमी छौ त्यसपछि तिमीले मन्दिर बनायो। यो नानकभित्र पनि कबीर साहबको वाणी गुन्जिन्छ र चारैतिर पचासौँ सिद्धान्त कबीर साहबबाट उत्पन्न भएका छन्। र यो कबीर जयन्ती नेपाल, भारत र विश्वबाट मनाइन्छ। यस प्रकारबाट कबीर जयन्तीको यो पावन दिन तपाईहरू सबैजनाले ख्याल गरेर आफ्नो अस्तित्वलाई चिन्नुहोस्। मनुष्य जीवन पूर्ण जीवन हो। यो जीवनमा आफ्ना मनका सबै दुविधा व्याधि हटाएर शुद्ध भावना लिएर शुद्ध हृदय बनाएर टिकिरहनु, केही समयमा शरीर ढलेर जान्छ। कबीर जयन्तीको अवसरमा समस्त सबै नरलोकलाई यस मन्दिरबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यस आश्रमको बारेमा विस्तृत रूपमा जानकारी लिन चाहनुहुन्छ भनेदेखि माथि जुन लिङ्क राखिएको छ www.kabirsantsaran.com मा क्लिक गरेर थाहा पाउन सक्नुहुनेछ। सबको कल्याण हो, सबको मङ्गल हो।